झनै गुवा यता मरिसक्यो हौ, प्रात हग्यो त यार। आज हाम्रो दिलु बैनीकोमा छौँ है। के ठाउँ पो?
हरिया
ए हडियामा आएको छौँ।
बुढाबारी हरिया।
अब आज हामीलाई देवीले के अरे दिलुले मेजबान दिनु परिहाल्यो नि।
त्यो त पखेटा हो कि भाँचेको पो फेरि कति साह्रो लुज हुने भने नि।
ए यो खाले त भाउजू
अँ
ल यहाँ यति कति छ ल,
आम्मामा।
ल हेरौँ। यहाँ एउटा ट्वाक्क काटेर व्यवस्था भइहाल्यो। ल मरिसक्यो।
त्यो पान तताएको कि के भनेको दिदी?
यहाँ त
ल पानी ल्याइदेऊ
भाउजू अनि नि तपाईँ चाहिँ खानुहुन्छ नि, तपाईँ चाहिँ खानु न।
म त खाँदिनँ।
ठुली के छ खबर?
ठिकै छ।
कस्तो रमाइलो भयो
आज रमाइलो लागिरहेछ। झापाको
हडिया?
हडिया भन्ने ठाउँमा, हडिया बुधबारे भन्ने ठाउँमा आइपुगेका छौँ सोल्टिनीको घरमा।
चाहिँ फेरि अब हाम्रो त हुँदैन चौकी मात्रै हुन्छ होला।
हौ एक तङ्बा खाएको लागिगयो क्या हो।
रमाइलो भइरहेछ। झन्डै लाग्यो।
यो चाहिँ मैले हावा गफ दिएको है। ल हाम्रो दिलु बहिनी सही किचनमा आइहाल्यो।
किचन उस्तै थत्रै छ, के गर्नु, काम छैन है, काम छैन।
अब हामी चाहिँ अब हतार गरेर चाहिँ फर्किने भनेको, मेजबान नखाइ चाहिँ नपठाउनु।
बसौँ भनेको के भएर
खाना पाक्दैछ, दाल पाक्दैछ, ऊ तुम्बाको व्यवस्था हुँदैछ।
खाने हो चुरुप्प चुरुप्प, भाउनाले नखायो भने आफै ठट्टाउने हो।
सही सही। यहाँ चाहिँ अर्ग्यानिक तरिकाले खाना पाक्दैछ। यो चाहिँ यस्तो चुलामा नखाँदा पनि धेरै वर्ष भइसक्यो।
चुला हो त्यो चाहिँ।
यो तरिकाले खाना पाक्छ यहाँ चाहिँ। यो एरिया चाहिँ एकदम टिपिकल गाउँले तरिकाको छ है। यस्तोमा खाना पकाएर त मिठो हुन्छ। अब हामी खाएर फर्किनेछौँ। लु यहाँ झ्याप्पसँगले अब के भयो, दाल उम्ल्यो है दाल।
कुकर बिक्री गएको हो।
ल हाम्रो यहाँ
अब कहिले आउँछौ?
अब दसैँमा
ल ठुली राम्ररी बनाऊ है। अब खाने हामी नै हो।
यहाँ त छ त फेरि पाल्नु हुन्छ
ए म चाहिँ यो काटमार गर्ने काम गर्दिनँ कि, यो हाम्रो म खानु मात्रै हो।
खानै मात्रै काम गर्नुहुन्छ, काटमार गर्ने काम गर्नुहुन्न।
यहाँ हाम्रो म्याडम सङ्गीता र म्याडम हाम्रो कल्पना दुईजना लाग्नुभएको छ। लु बनाऊ है, बनाऊ मिठो तरिकाले।
त्यो पनि राम्रै हो।
राम्रै छ हौ यो पनि।
म पनि काटमार चाहिँ गर्दिनँ, खानुमा चाहिँ धेरै नि फेरि।
ल मेरो बहिनी पनि मै पाराको रहेछ हौ, काटमार नगर्ने खाने मात्रै।
काट्नु गर्दिनौ?
खानु चाहिँ म पनि धेरै हो, दाइ र म कुट।
गुड एउटै हो होइन।
के त।
दिलु बैनीको च्वाचे के गर्नु हो, सुतिरहेको छ। हेलो ल यो चाहिँ हडिया बुधबारे भन्ने ठाउँ है, यस्तो छ। यहाँ छ हाम्रो बहिनीको खोर, कुखुरा खोर। यहाँ बहिनीको घर रहेछ, यता बाँस। यो ठाउँ चाहिँ एकदम रमाइलो रहेछ है। ल सँगले एकदम टिपिकल गाउँले पाराको लाग्यो क्या ठाउँहरू, तर राम्रो रहेछ, एक्स्ट्रा लाग्यो क्या। यो चाहिँ के हो, पिँडालु जस्तो छ, पिँडालु फले हो कि के हो यो, टन्नै छ त। सुँगुर त माथि पनि पालेको रहेछ बहिनीले, यहाँ माथि छ। मेरो बहिनी निकै मेहनती रहेछ नि। ए सुँगुर यहाँ दुईवटा। ल यताको सिन हेरौँ हामीले झलल तरिकाले। अनि अरू के के हेऱ्यो भान्जा?
अनि दाल भात खाएको।
ए दाल भात खाएको सबै हेऱ्यो? भान्जीले हेरेको छैन? भान्जीले हेर्नुभएको छैन?
लु भन्नु त, भान्जी हेरेको छैन? अरे भान्जाले चाहिँ हेरेको हो? यहाँ आउनु, यहाँ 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 बस्नु।
तिनटै हेरेको।
ए तिनटै हेरेको? ठिक छ ठिक छ। अब हामीले भान्जाको खिचेको छौँ, भान्जीको पनि लगाएको छौँ होइन। अब म भोलितिर हाल्छु अनि हेर्नु ल। अब हेर्नु त्यहाँदेखि अनि टक्कसँगले मम्मी बोलेको सबै। ल अहो, अनि चिप्स मिठो लाग्यो भान्जा? ल अब कहिले हाम्रोमा आउने?
मेरो घडीको त टाइम बिग्रियो त,
ए म बनाइदिइहाल्छु नि,
बनाउनु त।
म बनाइदिइहाल्छु नि। कहिले आउने फेरि हाम्रोमा अब?
दसैँ।
दसैँमा। ल आउनु ल, दसैँमा आउनु। फेरि म घडी दिन्छु, चस्मा दिन्छु होइन। भान्जीलाई चाहिँ के दिनु हौ भन्नु त? घडी। ए ल घडी म दिन्छु, भान्जालाई घडी पनि दिन्छु, चस्मा दिन्छु। हाम्रोमा आउनुपर्छ ल। अनि अरू भान्जाहरू के के भन्छु ल भन त।
अनि अरू के चाहियो भने त्यति दुईवटा मात्र।
ल घडी र चस्मा। ए ल दसैँमा आउनु, म घडी चस्मा दामी दामी पठाउँछु।
म त
ल ल भान्जा र भान्जीको, ल भान्जी यसो देखाउनु त यसो। आहा दाँत उक्लेछ, खैले यता देखाउ त।
ए
ए भान्जाको त आइसकेको छ, एउटा एक दुईतिर गएछ होइन। भान्जीको देखाउनु त एउटा। ओहो साह्रो दामी देख्यो। ल
मेरो त घडी बिग्रिएको छ यहाँ चस्मा मात्रै
बिग्रेको छैन? चस्मा चाहिँ फुटिसक्यो? ए बर्बाद भएछ नि। म त सब ठिकै छ होला भने म त ल्याइदिएर आउँथेँ नि त अघि भनेन। मम्मीलाई चाहिँ एउटा ल्याइदिएको छु मैले।
ल्याइदिनु नि त अन्त एकपल्ट पनि।
ल पछि दसैँमा आउँदा म राखिदिइराख्छु ल। हो त।
बन्द गरे।
अनि भान्जा कतिमा पढ्दै हुनुहुन्छ अहिले?
म 3मा, अस्ति 2मा थियो, अहिले 3मा।
3मा। ए रोल नम्बर कति आयो?
11,
11। भान्जीको?
10,
ए भान्जी कतिमा पढ्नुहुन्छ अरे?
3मा।
ए 3मा भान्जी पनि। ल
अब यसपालि एकैचोटि 4मा।
ए 4मा। ए अब आउँछ नि त, अब
एक्जाम त आएको छैन। अब आउने त कहिले हो कहिले।
आउँछ नि त, छिटो छिटो आइहाल्छ नि। सब्जी पकाएको थिएन अब दुईजनाले?
आफै डिम्पलले उयो पकाउँछ होला।
आफै पकाउनुहुन्छ।
ए म अघि पकाउनु हो नि त।
पाक्दैछ एकदम आगोमा,
ल छिटो छिटो पकाउ त।
आगोमा पाक्छ त।
ए
आज हामी के अरे झापा जिल्लाको
ए तेल झारे हो कि
अर्ग्यानिक खुवाइछ है अब आज।
अर्ग्यानिक ल त्यतिमा पनि लाग्यो।
ल पाएको यो चाहिँ ग्यासमा पकाएको हो, अर्ग्यानिक होइन। यहाँ चाहिँ यो चाहिँ प्योर अर्ग्यानिक हो, भात पनि टिपाएको।
यहाँ चाहिँ टमाटर कसरी किलो बेच्नुभयो? बेच्नुहुन्छ?
टमाटर अस्ति चाहिँ राम्रै भाउ आएको थियो, 100 रुपियाँसम्म आएको थियो। अहिले चाहिँ अलिक झऱ्यो टमाटर पनि।
अब यहाँ मासु पाक्नेवाला छ।
ए मासु यहाँ छ नि त। ए
ल ए हो, आहो
आमा मासु यहाँ
युट्युबवालाको
अहो,
दाजु बहिनी के कम हो, बम फोक भने कहाँको सेङ्की होला, यस्तोले हानिन्थ्यो।
युट्युबवालाको
लु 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 कडा रहेछ।
युट्युबवालाको बहिनी भयो त।
मेरो बहिनी पनि त नि निकै कडा छन्, टिकटकमा भाइरल मान्छे हो।
छ टिकटक बनाउँछ।
टिकटक छ सोल्टिनीको पनि,
टिकटक छ नि।
किन छैन?
देवीको पनि उयो गर्नुपर्ने छ टिकटकतिर।
अन्तरीको छ।
अन्तरीसँग त छ हाम्रो।
मेरो त तर खासै आउँदैन हौ।
आज अब टमाटर अनिकाल यहाँ यति टन्नै रहेछ यहाँ।
ऊ तल पो बाहिर छ त, तर
बाहिर
ए
त्यो माथि बाल्टीमा हेर्न,
बाल्टीमा छ, हेर्नु न त्यहाँको।
ऊ यहाँ बोडी छ,
त्यो उता पनि छ। ए
त्यो बाल्टीको क्या हो त
टमाटर लाउने चाहिँ तर साह्रै सफा छ है।
अरे हो, लु कहाँ रहेछ हेर्नु देखाउँ। ए टमाटर त आज कति कति रहेछ। ल
आम्मामामामा हेट,
यता डोकोमा बोडी।
हाम्रोतिर अनिकाल छ यहाँ। ल अब आज टन्नै सब्जी लिएर गइनुहोस्।
खै त बोडी।
ए बोडी पनि यति रहेछ। ल मिठो कहाँ छ देखाउ त भान्जा।
बोडी पनि छ, मकै पनि छ। मकै ए
अँ मकै, ओहो बोडी बोडी पनि रहेछ।
आम्मामामामा हेट,
ल ल मिटरे बोडी त जहीँ हुँदैछ, हाम्रोतिर पनि छ, यहाँ पनि रहेछ दह्रो। लु
किन खानु भएको?
मलाई चाहिँ तर आउँदैन हौ राम्रो बनाउनु नै।
ल ठ्याक्कसँगले। आहो भान्जी हाँसिदियो त एउटा। दाँत देखाउनु, दाँत देखाउ, देखाउ नलाज देखाउ त। आहो भान्जाको हेर, अरे भान्जाको पनि बुढो थोते भएछ। ल ल
हुन्छ, मलाई त केही हट्दै आएको होला।
यो त कहाँबाट ल्याएको थाहा छ? यो सारिकाहरूकोबाट।
यो जाऊ छिटो।
छिटो मेरो छिटो।
दुईजना चाहिँ जुम्रा मार्ने केटीहरू है।
लु जुम्रा मारेको चाहिँ नलाउनु हो,
ए यो दाजु त अस्ति कुकुर र कुकुर्नी हानहान गरेको पनि लगाएको थियो।
यता तल तल पनि देखाउन,
त्यो त हुन्छ कि।
डाइरेक्ट भन्दा हाउडे होइन हौ, त्यो जन्म सेफर कि के सेफर भनेको कुकुर नि हानेको थियो।
हाउडे कुरा चाहिँ नगर, कहिले लायो?
ए हानेको यो चाहिँ लगाएको थियो।
टिम्बुरहरू लाउनुपर्छ अर्ग्यानिक।
तिम्रो चाहिँ कहाँबाट ल्याएको छौ?
टिम्बुरी छ नि हामीसँग, किन आउनु?
कहाँ पाहाडदेखि ल्याएको?
फेरि यो भने अर्को टिम्बुर पनि ए
कुन?
कडा खालको
पिरो कडा खालको
खै एउटा खाउँ, एउटा मात्रै हो, मातिन्छ फेरि।
ग्यास्ट्रिक जान्छ अरे खायो भने।
पिरो।
हेरेको
अर्को पनि त छ त।
कहाँ यो पाहाडदेखि ल्याएको? यहीँ फल्छ।
हार्दिक
ल हौ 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 जान्छ है खेर।
भित्र पिकनिक परेर यता राखेको आज फुर्किन्छ र। लु कम त कालो कालो निक्लेको छैन होला है दाजु।
मान्छे राम्रै ल्याएछ नि त्यो त।
ए यो चाहिँ अर्को टिम्बुर है,
ए अर्ग्यानिक हो, खाइहेरौँ कस्तो हुन्छ।
अन्त दाजुले गर्नु दाजुले मान्छेले बनाउँछ टिकटकै गर्नु त।
यो अर्को टिम्बुर, यो अर्को टिम्बुर।
युट्युब हो यो, युट्युबमा आउँछ,
अन्तरिसँग कहिले फोन बोल्दैन बहिनी।
युट्युबमा।
अन्त
अब खानपिनको व्यवस्था भइसक्यो है।
फेरि भने किलो भए किलो
राम्रो त हो त,
ल अरू बहिनीले कुखुरा झ्याप्पैसँगले
एकदम पहाडीको यहाँ
अर्ग्यानिक
काटिहाल्यो, अर्ग्यानिक तरिकाको यो चाहिँ। ल
पुरै इन्का चम्ची खान्छु कालो आधा।
एकदम हाम्रो ठुली
दाजुले ल ल ल ल ल म त सँगै खाने
ठुली पनि स्ट्यान्डमा बसिरहेछ।
यस्तैको छ है।
ठिकै छ ठिकै
ल हौ ल ल है ल ल सेवारो है सेवारो।
लु
हाम्रो लिम्बूमा जसो राखेर सेवारो गर्ने चलन छ।
सेवा र सेवा लु। म त दाल खाँदिनँ है।
ल अब चाहिँ भात खाउँ होला गम कि गम, अलि हतार पनि छ होइन, अब भिडियो बनाउँदै गरौँ।
भिडियो बनाउनु मै भए पनि बनाइदिउँला,
यस्तै छ, खाएको चाहिँ नबनाउँ होला। यता सुरु
खाएको पनि बनाउनु पर्छ त। ऊ हाम्रो भाउजूले थाल्नुभयो।
ए सुरु भइसक्यो। लु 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 ल ल ल सेवारो सेवारो।
ढुङ्गाको हि टुङ्गिरो आधा म त खान्न यता।
ल
सेवारो आसेवारो उता पछिको
झ्याप्पै खाँदा कस्तो आनन्द होला।
अब आगोमै पकाएको भात त आगोमा पकाएको
ल ल आगो
आगोमा पकाएको धुवा पनि उडिरहेको छ है,
दिलु पनि साह्रै मजाको छ मान्छे। ल
धुवा पनि उडिरहेको छ है।
ल है साथीहरू, अब हामी चाहिँ खाना थाल्यौँ होइन। यो चाहिँ आज पुरा आगोमा पकाएर खाएको।
भाउजू दाल किन्नु नि भाउजू।
हाट ठुली
कति वर्ष पछाडि पहाडको यादै आउने गरी
अन्त
पहाडको यादै आउने गरी खाइयो है। ल ल म पनि खान सुरु गरेँ अब चाहिँ।
साँच्चैको
ए ढाक्कासँगले
खानुपर्छ, खाँदै गर्दै।
ल भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद सबैजनालाई।
हेर्नु चाहिँ हेर्छ हेर्दैन।
लाइक कमेन्ट सेयर र सब्सक्राइब हानिदिनु होला है।
हो गरिदिनु है, गरिदिनु मेरो दाजुलाई हो।
ल है ल हजुर। ल फाइनल्ली अब हामी चाहिँ हिँडेको घर।
हेलो बाई बाई, हामी हिँडेको उता देखाउनु
दामी दामी रहेछ लोकेसन।
दामी दामी रहेछ ठाउँ।
कति बज्यो? 5 बजिसक्यो। अब कति बजी घर पुग्छौँ हामी? पत्री 5 6 7 कम्ती 8 बजी पुग्छौँ हामी।
8 बजी त
8 बज्छ आज।
8 बज्छ हौ। आमामा घाँस पनि
ल हे 8 बज्छ हामीले आज। हामीलाई लिने गाडी आएछ।
हौ
लु पानी है क्या हौ?
होइन हुन्छ हुन्छ टेम्पू छ।
गाडी आयो। ल